पुलिसले समाउने डर समाएको छ अहिलेसम्म?
हजुर, छैन त्यस्तो। त्यो जत भए त्यस्तो त्यसरी चाहिँ हिँड्दिनँ हो, त्यस्तै भ्याइभीहरूसँग हिँड्ने हो, त्यो खातेपातीसँग चाहिँ हिँड्ने चाहिँ गर्दिनँ म।
त्यस्तो छैन है? खातेपात।
त्यस्तो गेस्टहरूतिर चाँडो चाहिँ हिँड्दिनँ म, त्यस्तो भ्याइहरूसँग कन्ट्याक्टमा।
ए, अनि तपाईँलाई थाहा छ हाम्रो देशमा पुलिसले छापा मार्छ, समाउँछ होइन?
थाहा छ त्यो।
अनि त्यसको लागि अब देश।
दर्शकवृन्द, सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेकी मोडल परि तामाङको बारेमा एउटा ताजा अपडेट लिएर यहाँहरूको माझमा आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा अश्लील तथा उत्तेजित अन्तर्वार्ता सञ्चालन गरेको अभियोगमा पुलचोकी मिडिया ग्रुपका सञ्चालक राजकुमार कुँवर, कार्यक्रम सञ्चालक लक्ष्मी मोक्तान तथा अश्लील अन्तर्वार्ता दिने मोडल परि तामाङलाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। अश्लील सामग्रीहरू युट्युब च्यानल मार्फत मस्ती टक टाइम कार्यक्रमका नाममा प्रसारण गरी सामाजिक सञ्जालमा अमर्यादित अश्लील उत्तेजित अन्तर्वार्ता दिएको र कार्यक्रम सञ्चालन गरेको आम जनसमुदायबाट गुनासो आएपश्चात महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले उनीहरूलाई कलङ्कीबाट पक्राउ गरेको हो। उनीहरूलाई साइबर क्राइम अपराध अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। परि तामाङले पुलचोकी मिडियामा मात्रै नभइकन पछिल्लो समय धेरै मिडियाहरूमा यस्ता अश्लील खालका अन्तर्वार्ताहरू लगातार दिइरहेकी थिइन् र जो ट्रेन्डिङमा पनि आइरहेका थिए र धेरै दर्शकहरूले हेरिरहेका थिए र जसले हाम्रो समाजमा केही अश्लीलतालाई प्राथमिकता दिएको आभास भइरहेको थियो र सोही कुरालाई मध्यनजर गर्दै प्रहरीले यस्तो खालको एक्सन लिएको छ। आदरणीय दर्शकवृन्द, प्रहरीले मोडल परि तामाङलाई पक्राउ गरेको कुरामा यहाँ सहमत हुनुहुन्छ कि हुनुहुँदैन?
What the hell is going wrong? मलाई केही अप्ठ्यारो पर्दैन। यो सङ्घर्षशील जिन्दगीमा दुनियाँको सुन्दै अघि बढ्नुपर्छ। दुनियाँलाई इग्नोर गर्दै म अघि बढ्न खोजिरहेको छु। You people are not encouraging me, I know that. I don't need your encouragement also. मेरो एउटा राम्रो एजुकेसन क्वालिफिकेसनले गर्दा म आफू जहिले पनि सही छु भन्ने मेरो सर्टिफिकेट चाहिँ जहिले पनि मेरो राम्रो फ्यामिली ब्याकग्राउन्ड, म एउटा राम्रो स्कुलिङ र मैले राम्रो जर्नलिजम पढेर आएको छु भन्ने मेरो लागि सर्टिफिकेट थियो, जसले गर्दा म कहिले पनि डराउँथिनँ। कहिले पनि राम्रो कमेन्टहरू नआउँदा मलाई पनि गाह्रो हुन्थ्यो र मैले मेरो पार्टनरलाई पनि भन्थेँ, मेरो एडिटिङ पर्सनहरूलाई पनि भन्थेँ, त्यस्ता खालका टाइटलहरू नराखिदिनको लागि रिक्वेस्ट गर्थेँ। म परेन कामदार होइन, म जस्ट एज अ वर्कर काम गरिरहेकी थिएँ। म फ्रस्ट्रेसनमा गएकी थिएँ, जसले गर्दा म देश छोड्ने, I mean I just wanna relax myself भनेर म आफ्नो यहाँ नेपाल छोडेर गएँ, बाहिरै सेटल हुन्छु भन्ने सोचेँ, तर म त्यहाँ सेटल हुन सकिनँ। मेरो।